हेलो साथीहरू, आज चाहिँ म खानामा करीमा चाहिँ मोरिङ्गा ड्रमस्टिकको तरकारी बनाउन गइरहेको छु। तपाईँहरूलाई यो कस्तो लाग्छ हेर्नु होला होइन। यो सामान्य एकदम सिम्पल तरिका छ बनाउने है। तपाईँहरूतिर यसलाई के भन्छ त्यो पनि कमेन्ट गर्नु होला। हाम्रोतिर यसलाई शीतल चिनी पनि भन्छ र अङ्ग्रेजीमा यसलाई मोरिङ्गा ड्रमस्टिक पनि भन्छ। आज चाहिँ यसलाई कसरी बनाउने भान्सामा सजिलो तरिकाबाट भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। यो प्रायःले खानु भएको मैले देख्दिनँ। म पनि काठमाडौँ आएर फर्स्ट टाइमै खान गइरहेको छु, मेरो सेकेन्ड टाइम हो यो चाहिँ हुन चाहिँ। र यो चाहिँ कसरी खाने म तपाईँहरूलाई आज देखाउँछु है त। फर्स्ट अफ अल चाहिँ यसलाई चप गर्नुपर्ने हुन्छ। तपाईँले देख्नु भएको छ मैले अलरेडी चाहिँ यसलाई चप गरिसकेको छु। सानो पिसमा हजुरको तपाईँलाई कम्फर्टेबल अनुसारले ठ्याक्कै बनाउन सक्नुहुन्छ यत्रो यत्रो पिसमा। मैले चाहिँ यसलाई चप गरिसकेको छु। र यसमा अब टेस्टको लागि आलु पनि एकदम बेस्ट, यसमा कम्बो एउटा कम्बिनेसन भनेको आलु पनि यसमा राम्रो सुट गर्छ। र आलुको यत्रो यत्रो पिस गरिरहेको छु भने मैले यसमा टमाटो हालेको छु भने यसमा चिल्ली भयो र यसमा मैले लसुनको सानो पिस गरेको छु भने गार्लिकको थोरै पिस गरेको छु। र मैले यसमा अब तेल चाहिँ बढी गर्छु। यसमा तपाईँको टेस्ट अनुसारले हेर्न सक्नुहुन्छ, धेरै नहालिकन ठ्याक्कै धेरै ओइली पनि बनाउनु भएन र तपाईँको टेस्ट कतिको ओइली मनपर्छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। र मैले ठिक्क यति तेल हालेको छु। र तेल हाल्नु थोरै जिरा टेस्टको रूपमा जिरा पनि तपाईँले हाल्नुभयो भने अब यो बेस्ट स्वाद ट्याक्क आउँछ यसमा हामीले, किनकि झोल बनाउनु पर्ने करी बनाउनु पर्ने छ। र यसमा मैले थोरै सुकेको खुर्सानी पनि हालिदिएको छु। र त्यसमा अब तपाईँले लसुनको सानो पिसलाई पनि हल्का क्रन्ची तरिकाले फ्राई गर्नु होला, धेरै डिप फ्राई नगरिकन यसरी तपाईँहरूले आलुलाई पनि एड गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूको टेस्ट अनुसारको यसमा कलर अब बेसार चाहिँ एज अ कलरको रूपमा हालौँ है। मैले थोरै मसला पनि एड गरिदिन्छु यसमा, थोरै नुन पनि हल्का अहिले एड गऱ्यो भने त्यो भित्रभित्र पस्छ, टेस्ट आउँछ। र त्यसपछि मैले चिल्लीको थोरै टुक्राहरू पनि हालिदिएँ र फाइनली मैले यो टमाटर पनि एड गरिदिएँ। र यसलाई केही समय हामी ढाकिदिन्छौँ। र यसरी ढाकेपछि तपाईँहरूले पानी हालेर सिटी लगाइदिनु भयो भने चाहिँ यसको 5-10 मिनटपछि चाहिँ करी रेडी हुन्छ। र यसरी ल फाइनली हाम्रो मोरिङ्गा रेडी भएको छ। म तपाईँहरूलाई खाने तरिका पनि सिकाउँछु है, यो कसरी खाने भन्ने कुरा अलि नजिक आउनु होला। र यसलाई चाहिँ हाम्रो 4-5 वटा सिटी लगाइसकेपछि यसरी रेडी भएको छ। यसलाई फ्याट्ट मेसअप नगर्नु होला, यत्तिकै नै यसलाई चाहिँ हामीले स्वाद लिएर चबाउन सक्छौँ है।